भोगाई जिन्दगी। आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्न, आफ्नै भाग्यसँग हर्दै रोए म। भोगाई जिन्दगी आँसुले लेखेछ।
होइन, महारानीको अहिलेसम्म उठ्ने बेला भएको छैन। घरमा कति काम छ, गाईबस्तु पनि भोक्कै छ, पानीको एक थोप्पा छैन घरमा। यो महारानी भने अहिलेसम्म सुतिराखी छ।
होइन ए रमा, तैँले त्यो छोरीलाई कति गाली गर्छेस्? सबै काम उसैले गरिरहेकै छ त। आज के ढिलो उठी भन्दैमा गाली गर्नुपर्छ त?
भो तिमी पनि धेरै नकराउ, तिमीले नै टाउकोमा चढाएर छोरी यस्ती भएकी। हुन त बाउ गतिलो भए पो छोरी गतिली हुन्थे। तिमीलाई थाहा छ त बिहानै मलाई चिया खानुपर्छ भनेर। घरमा एक थोपा पानी छैन, त्यही माथि गाई बस्तु छन्।
होइन, छोरी तिम्रो पनि हो त, तिमीले पनि गएर पानी ल्याउन सक्छौ नि। तिम्रो चाहिँ हात खुट्टा छैन र?
ए अब हुँदा हुँदा तिमीले पनि मलाई हेप्न थाल्यौ होइन? तिमीले मलाई यो घरमा के भनेर ल्याएको थियौ सोचेका छौ?
हो रमा, तिमी धेरै नकरौ, कहिलेकाहीँ त्यो छोरीलाई पनि माया गर्ने गर।
महारानीको उठ्ने समय यही हो।
आमा, आज मलाई अलिक सन्चो थिएन, त्यही भएर अबेरसम्म सुतेछु, थाहै भएन।
हेर्न नाटक पारेकी, अझ थाहा भएन भन्छे। काम गर्नुपर्छ भनेर बहाना बनाउँछे। होइन, तँलाई थाहा छैन बिहान उठ्ने बित्तिकै मलाई चिया खानुपर्छ भनेर?
मैले कसरी भन्नु म पर सरेको छु भनेर? आफ्नो पीडा आफूलाई मात्रै थाहा हुन्छ। हुन त मेरो पीडा बुझिदिने मान्छे को छ र मेरो बुवा बाहेक? फेरि यस्तो कुरा बुवालाई कसरी भन्नु?
होइन, के टोलाएर बसेको? खुरुक्क गएर पानी लिन। तिमी पनि के हेरेर बसेको? गइहाल बारीमा।
बारीमा जान लात हो नि, यहाँ कुटोको बिँडो हलेर यहाँ मिलाएको नि।
अहिले पनि जान्थेँ म।
तँलाई मैले कतिचोटि भन्नु मेरो विषयमा गाउँमा जथाभावी थुतुनो नचला भनेर। मैले जे गरौँ जसो गरौँ त्यो मेरो मर्जी हो। तँलाई बस्न मन छ भने मैले भनेको मानेर बस, होइन भने आफ्नो बाटो लाग्दा हुन्छ।
मैले तपाईँको विषयमा के त्यस्तो नराम्रो बोलेको छु र? सारा गाउँले र समाजलाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ भनेर। के मैले भनिराख्नु पर्छ र?
के रे के रे, अझै थुतुनो चलाउँछस्?
अहिलेसम्म हजुरको अत्याचार सहँदै आएको छु। तपाईँले भनेको के चाहिँ मानेको छैन। जाँड रक्सी खानका लागि मेरो गरगहना पनि सकिदिनु भयो। हुँदा हुँदा मेरो माइतीबाट ल्याएको पेवा बाख्रा पनि बेचिदिनु भयो। अब त मेरो जिउँदो शरीर मात्र बाँकी छ। के यसलाई पनि तपाईँले जाँड रक्सीमै किनबेच गर्नुहुन्छ?
खाएँ त खाएँ, मेरै सम्पत्ति खाएँ, तँलाई के को टाउको दुखाइ? बरु म तँलाई छोड्न सक्छु, जाँड रक्सी छोड्न सक्दिनँ। र एउटा कुरा कान खोलेर सुन, मैले जाँड रक्सी खानु पनि कारण छ, त्यो कारण हो त बिहे गरेको यतिका वर्ष भइसक्यो, तैँले मलाई एउटा सन्तान पनि दिन सकेकी छैनस्। अनि मैले सम्पत्ति जोडेर के काम? यदि तैँले मलाई सन्तानको सुख दिन सक्दिनस् भने म अर्की भित्र्याउँछु।
सन्तान हुनु र नहुनुमा के मेरो मात्रै गल्ती हो र? तपाईँमा पनि समस्या हुन सक्छ। के तपाईँले कहिले बुझ्नुभयो? तपाईँलाई कतिचोटि भने एकचोटि अस्पताल गएर दुवैजनाको शरीर जचाउ भनेर, कहिले मान्नुभयो? जहिले जाँड रक्सी खाएर मात्रै हिँड्नु भएको छ। दोष जति सबै किन मेरो टाउकोमा खनाउनुहुन्छ?
पोथी बासेको धेरै राम्रो होइन, यसले त अति नै गर्न थाली।
फेरि यो मुर्दाले त्यो बुहारी कुटेछ है। यो त घरमै नराख्नु पर्ने मान्छे पो पर्यो है। कस्तो खालको रहेछ। मेरो कोखबाट त कुपुत्रै जन्मेछ। के गर्ने होला त अब यसलाई? छुट्याउन नजाऊ भने बुहारीलाई कुटेर मार्ला। हे भगवान,
यो के गर्नुभएको तपाईँले? तपाईँलाई अलिकति लाज लाग्दैन भाउजूमाथि यस्तो दुर्व्यवहार गर्न?
म जेसुकै गरौँ यो हाम्रो घरको मामला हो, तँ बिचमा आएर नबोल्जुन केरी, फेरि राम्रो हुँदैन।
राम्रो नराम्रो मलाई केही पनि थाहा छैन दाई, तर मैले कुनै छोरी मान्छेमाथि अन्याय अत्याचार गरेको हेर्न सक्दिनँ।
हेर्न, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको देख्दिनस्, अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने।
दाई, तपाईँले भन्न खोज्नु भएको के हो? मैले तपाईँको कुरा बुझिनँ नि।
तैँले किन बुझ्नु पर्यो? गाउँले सबैले बुझेको छ। तेरो सौतेनी आमाले तँलाई कस्तो व्यवहार गर्छ भन्ने कुरा मलाई थाहा छैन र? खुबै अहिले आएर ठुल्ठुला कुरा गर्छे, हुन त आमाको माया पाएको भए पो थाहा हुन्छ।
भयो दाई, मेरो आमाको विषय लिएर तपाईँ धेरै नबोल्नु। मलाई मेरो सौतिनी आमाले कस्तो व्यवहार गरेको छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। आफ्नै जन्म दिने आमा नभए पनि आमा त भन्न पाएको छु मैले।
हेर जुन केरी, आफ्नो आमा र सौताने आमामा धेरै फरक पर्छ, त्यही भएर त हाम्रो घरको बिचमा नबोलेकै राम्रो।
भयो नानी, मलाई मेरै हालतमा छोडिदिनुहोस्। मेरो लागि तपाईँ नराम्रो नबन्नुहोस्। यतिका वर्ष त सहेर बसे, अब के नै छ र यो एक मुठी सास बाहेक।
होइन यो मुर्दाले आज फेरि बुहारीमाथि हातपात गरेछ है क्या हो? यस्तो कुपुत्र त मेरो घरमा नबसे पनि हुन्छ।
ल ल भयो, बस्न परेको छैन यहाँ मलाई।
हेर्नु भाउजू, छोरी मान्छे भनेको दुःख सहनकै लागि जन्मेको हो जस्तो लाग्छ। भाउजू, दाइले भनेको पनि ठिकै त हो नि। दाइले जे भन्नुभयो सबै मेरो यथार्थ भन्नुभयो।
तिमी आफै अन्यायमा पर्दा पर्दै पनि तिम्रो यति महान सोच देख्दा मैले के भनौँ त?
भाउजू, दुःख सुख भनेको त एउटा जिन्दगीको चौतारो जस्तै हो। तपाईँलाई पर्दा म, मलाई पर्दा तपाईँ। ल भाउजू, म त पानी लिन जान्छु भनेर हिँडेँ कि अहिले आमाले मार्छिन्। गएँ ल।
हस् नानी।
ल बुहारी आइन्, पिर नगर, त्यो क्रिया त्यस्तै हो।
ए काका नमस्कार।
नमस्कार बाबु। बाबुलाई त मैले अलि चिन्न सकिनँ नि।
म त्यही तल गाउँको के त, हिरालालको छोरा राज।
ओहो बाबु, विदेशबाट कहिले फर्क्यौ? घरमा सबै आरामै छन् नि?
खोइ के भन्नु काका, आमालाई अलि सन्चो नभएको कारणले छिट्टै फर्किनु पर्यो।
आमालाई त अहिलेसम्म राम्रै छ भन्ने सुनेको थिएँ, फेरि के भयो?
स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दाखेरि म बाहिरबाट चाँडै फर्किनु पर्यो। फेरि उता पनि काम खासै सोचेको जस्तो भएन, त्यही भएर म पनि फर्किनु पर्यो काका।
आफूले सोचेको जस्तो कहाँ हुन्छ त परदेशमा? अर्काको भनाइ खाए खाए काम गर्नुपर्छ, नेपालमा जस्तो हुँदैन नि।
हुन त हो काका, अब म त जाँदिनँ होला सायद, नेपालमा केही गरौँ कि भन्ने सोच गरेको छु।
तिमी जस्तो युवाहरू विदेश हुनु भनेको आफ्नो गाउँको खेत बाँझो राख्नु हो। त्यही भएर गरे नेपालमै छ।
हो काका, मेरो पनि कृषिमा केही गर्ने सोच छ।
कृषिमा मात्र होइन, बाख्रा पालनबाट राम्रो आम्दानी हुन्छ।
ल त काका, मलाई अलि हतार छ, सल्लाह सुझावका लागि धन्यवाद। अरू केही परेमा म घरमै आउँछु नि है काका।
ल बाबु ल।
घर आउने बेला यही हो, एक गाग्रो पानी लिएर आउनु पनि यत्रो समय लाग्छ।
आमा, आजभोलि इनारमा पानी सुकेको रहेछ, त्यही भएर ढिला भयो।
भो भो, धेरै बहाना बनाइराख्नु पर्दैन। इनारमा पानी सुकेको हो कि अरू पनि काम गर्नुपर्छ भनेर बहाना बनाएको मलाई राम्रोसँग थाहा छ।
त्यस्तो होइन आमा, मैले कुनै बहाना बनाएको छैन। आखिर यो घरको काम सबै मैले गर्दै आएकी छु नि। किन अहिले आएर यस्तो नचाहिँदो आरोप लाउँदै हुनुहुन्छ?
ए, मैले आरोप लगाएँ? हुँदा हुँदा तैँले आज मसँग मुखमुखै लाग्ने पनि होइस् होइन?
मुखमुखै लागेको होइन आमा, मैले सकेको त गरेकी छु नि। आज अलि सन्चो नभएर ढिला भएको मात्रै हो।
तँलाई सन्चो बिसन्चो होस् नहोस् मलाई मतलब छैन। त मरे पनि मलाई केही फरक पर्दैन।
हजुर पनि त छोरी मान्छे हो, यो पीडा त हजुरले पनि बुझ्नुपर्ने हो नि।
अझै मुखमुखै लाग्छस्?
छोरी, ए छोरी, होइन अहिले छोरीले तैँले के भनिस्? छोरी त रुँदै हिँडेको छ त।
तिम्रो छोरीलाई मैले के भन्नुपर्छ र? जे भने पनि मलाई नै आरोप लाउँछे। आखिर यो घरमा मै नराम्रो त हो नि। अझै टाउकोमा चढाएर राख न, मैले त भनेकै हो नि बिहे गरेर पठाइदेऊ भनेर। तिमीले नै हो नमानेको।
तँलाई पो मेरो छोरीको माया लाग्दैन, तर म त उसको बाउ हो, मलाई त माया लाग्छ नि। एउटा कुरा कान खोलेर सुन, म उसको बिहे उसको इच्छा विपरीत गर्न सक्दिनँ।
हो, छोरीलाई यस्तै टाउकोमा चढाएर राख, कुन दिन नाक काटेर हिँड्छ अनि थाहा पाउला।
यसले मेरो छोरीलाई कहिले पनि सुख शान्तिले बाँच्नु नदिने भयो। कस्तो दिन चाहिँ भेटाएछु मैले यसलाई, हे भगवान्।
हे भगवान, अहिले मेरो जन्म दिने आमा भइदिएको भए यो दुःख कष्ट पीडा मैले भोग्नु पर्दैन थियो होला। हुन त मैले हजुरको माया कहिले महसुस गर्न पाएको छैन। तपाईँ बिना म मरेतुल्य भएको छु। बरु मिल्छ भने मलाई पनि हजुरसँगै लैजानुहोस् न आमा। अब म अरू दुःख सहेर बाँच्न सक्दिनँ। आमा, यो स्वार्थी संसारमा हजुरको माया बेगर म बाँच्न सकिनँ। म पनि तपाईँ भएकै ठाउँमा आउँदैछु आमा।